मान्छेले सानो सानो कुरामा तनाव लिन थाल्छ, सानो सानो समस्यामा पनि मान्छेले आफूले आफूलाई विचलित राख्छ। अनि त्यो विचलित चाहिँ कसरी हुन्छ त भन्दाखेरि मान्छेले जुन कुराहरू खाइरहेको हुन्छ, खानेकुराहरू कोही कस्तो छ अहिले भन्दाखेरि जङ्क फुडहरू खाने, बाहिर रेडिमेड बनेको कुराहरू खाने, अर्ग्यानिक खालको खानेकुरा नखाने, अनि जहाँ जे पायो त्यही खाने, अनि हरेक कुराहरूमा सानो सानो कुरामा पनि, सानो सानो समस्यामा पनि उनीहरूले आफूले आफूलाई एकदम स्ट्रेस लिने, एकदमै डिप्रेस हुने, दिमाग कमजोर हुने कामहरू डे बाई डे चाहिँ मानिसहरूले गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँको दिमाग कमजोर हुनुको चाहिँ 10वटा कारणहरू मैले यहाँ तपाईँलाई भन्न गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँले आफ्नो दिमागलाई कसरी तरोताजा राख्न सक्नुहुन्छ र तपाईँले आफ्नो दिमागमा स्ट्रेस फ्री हुन्छ नि, तपाईँको तनाव एउटा सानो सानो प्रब्लमदेखि तपाईँ विचलित हुने होइन, त्यस्तो किसिमको प्रब्लमलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ त, कसरी त्योबाट बाहिर आउन सक्नुहुन्छ भन्ने विषयमा रहेर मैले यहाँ भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नु। 70% भन्दा धेरै हाम्रो शरीर पानीले बनेको छ। हामीले बेला बेलामा हाम्रो बडीलाई अल्कलाइन राखेनौँ भने, हामीले बेला बेलामा चाहिँ पानी पिउने गरेनौँ भने, बसेर राम्रोसँग आरामसँग हामीले पानी पिउनु पर्ने हुन्छ। अनि 70% जति हाम्रो शरीर चाहिँ पानीले बनेको छ भने हाम्रो शरीरलाई हामीले के गर्नु पर्यो, बेला बेला अल्कलाइन राख्नु पर्यो, हाइड्रेट राख्नु पर्यो। जब हाम्रो बडी डिहाइड्रेट हुन्छ अनि हाम्रो बडीले राम्रोसँग फङ्सन गर्न सक्दैन। त्यो भएको हुनाले हाम्रो बडीलाई पर्याप्त मात्रामा पानीको आवश्यक पर्छ। जङ्क फुड जुन प्याकेजिङ खानेकुराहरू छ, बाहिरको खानेकुराहरू, प्याकेजको खानेकुराहरू मान्छेको अहिले दैनिक जीवनमा चाहिँ एउटा बानी नै भइसकेको छ। अर्ग्यानिक खानेकुराहरू तयार गर्नलाई समय लाग्छ अनि उनीहरूले जहाँ जे पाइन्छ अनि त्यही जङ्क फुडलाई चाहिँ खाएर प्याकेजिङ खानेकुराहरूलाई कहिले बनेको, के गरी बनेको, कसरी बनेको भनेर त्यहाँ चाहिँ एउटा डेट हुन्छ नि, म्यानुफ्याक्चरिङ कहिले बनेको र त्यसको एक्सपायरी डेट कति छ, त्यो नहेरेर नै मान्छेले अहिले जङ्क फुड चाहिँ प्रयोग गरिरहेको हामी देख्न सक्छौँ। यो जङ्क फुड पनि एउटा एडिक्सनको हिसाबमा चाहिँ बढिरहेको छ। मान्छेले जस्तै नुडल्सहरू हुन्छ, जस्तै चाउचाउ, चटपटे, पानीपुरी, यो सबै खानेकुराहरू मान्छेले हेफाजतले हुन्छ नि, हावाको तालमा चाहिँ त्यहाँ के के केमिकलहरू प्रयोग भइरहेको छ, कसरी खाने भन्ने कुराहरू नै थाहा नपाएर नै मान्छेले हावाको भरमा खाइरहेको हामी देख्न सक्छौँ। मान्छेहरूलाई एडिक्टेड बनाउनुको लागि त्यो जङ्क फुडमा चाहिँ विभिन्न केमिकलहरू प्रयोग गरिएको हुन्छ अनि धेरैजसो मान्छेहरूले त्यो जङ्क फुड बिना चाहिँ बाँच्न सक्दैन अनि खाएको हुन्छ। चिप्सहरू, कुरकुरेहरू होइन, जे जुनसुकै खानेकुराहरू हुन्छ नि, चाउचाउ, बिस्किट भयो, जुन प्याकेजिङ खानेकुराहरू छ त्यो सबै मान्छेले अहिलेको जीवनमा मान्छेहरूले खाइरहेको छ। त्यो भएको हुनाले त्यसैले गर्दाखेरि पनि मान्छेलाई दिमागको कमजोर हुन्छ। दिमागलाई तरोताजा राख्नको लागि हामीले दिमागको एउटा खुराकलाई हामीले चाहिँ खानुपर्ने, फलो गर्नुपर्ने हुन्छ। जस्तै हामीले बदाम खान सक्छौँ, पेस्ता खान सक्छौँ, त्यसै गरी हामीले अखरोट खान सक्छौँ, काजु खान सक्छौँ। अनि यस्तो किसिमको खानेकुराहरूले मात्र हाम्रो दिमागलाई तरोताजा हुन्छ। यदि हाम्रो दिमाग तरोताजा छ, हाम्रो दिमाग एकदमै शान्त छ, राम्रो एकदमै स्वस्थ छ, हाम्रो दिमागले राम्रोसँग काम गर्न सक्छ भने हामीलाई स्ट्रेस, तनाव हुँदैन। सानो सानो कुराहरूमा, सानो सानो समस्या हामीलाई छुमन्तर भएर हामीले सानो कुरामा पनि हामीले आफ्नो समस्यालाई चाहिँ सुधार्न सक्छौँ। लाउड लाउड म्युजिकहरू चाहिँ सुनिरहेको हुन्छ। हाम्रो ब्रेनको टिस्युलाई यसले चाहिँ मारिदिन्छ। जब हाम्रो ब्रेनको टिस्युलाई चाहिँ यसले चाहिँ ड्यामेज गर्छ अनि हामीलाई विभिन्न किसिमको प्रब्लमहरूले चाहिँ हामीलाई छुने गर्छ, जस्तै अल्जाइमर्स जस्तो प्रब्लमहरू आउन सक्छ। अनि त्यो अल्जाइमर्स जस्तो प्रब्लम अनि ब्रेन फग जस्तो प्रब्लम होइन, यस्तो किसिमको प्रब्लमहरूलाई चाहिँ हामीले एउटा क्लियरिटी नै आउँदैन कि दिमागमा। दिमागमा एउटा क्लियरिटी चाहिँ भएन भने हामीले आफ्नो जीवन चाहिँ राम्रोसँग व्यतीत गर्न सक्दैनौँ। सानो सानो कुराले पनि हामीलाई स्टक गर्छ र सानो सानो कुराहरूले पनि हामीलाई प्रब्लममा पार्छ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो, हेडफोनलाई यदि सुन्नै पर्ने छ भने हामीले लो भोल्युममा चाहिँ सानो भोल्युम र एउटा लार्ज क्राउडमा, डिजेमा धेरै समय चाहिँ व्यतीत नगर्ने। यदि हामीले लार्ज क्राउडमा धेरै समय व्यतीत गऱ्यौँ भने त्यहाँ त्यसले पनि एकदमै चाहिँ प्रब्लम चाहिँ क्रिएट गर्छ। एक्लोपना, एक्लोपनाबाट मान्छेले धेरै कुराहरू सिक्न सक्छ, तर मान्छेले त्यो एक्लोपनालाई मान्छेले एडभान्टेज हुन्छ नि, उनीहरूले एकदमै काम फ्रुटफुल तरिकाले अगाडि बढाउने कि उसलाई साथी चाहिन्छ, उसलाई भिड चाहिन्छ, डेली ह्याबिट भइसकेको छ। त्यो भएको हुनाले अहिलेको हामीले आफूलाई चाहिँ के कुरामा फोकस गर्नु पर्यो भन्दाखेरि हामीले एउटा एक्लो बसेर हामीले आफूले आफूलाई चाहिँ निहाल्न आवश्यक छ। आफूले आफूलाई एउटा मेडिटेसन गर्ने, आफूले आफूलाई चाहिँ एउटा सेल्फ रिफ्लेक्सन भन्छ नि, आफूले आफूभित्र चाहिँ हेर्ने कि कस्तो किसिमको कामहरू गरिरहेको छु, के गरिरहेको छु, कुन कुरामा चाहिँ ल्याकिङ छ, कसरी मैले सुधारेर अगाडि जाने, कसरी प्रगति गर्ने, आफ्नो इन्कमलाई बढाउने, कसरी आफूले राम्रोसँग पढ्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले एक्लो भइरहेको बेलामा योगा मेडिटेसन गर्न सक्नुहुन्छ। योगा मेडिटेसनले पनि तपाईँलाई तपाईँको गोलतर्फ जानको लागि तपाईँलाई क्लियरिटी बनाइदिन्छ। तपाईँको दिमाग जब स्ट्रेस फ्री हुन्छ, डिप्रेस फ्री हुन्छ, स्ट्रेस फ्री भइसकेपछि मात्रै तपाईँले राम्रोसँग काम गर्न सक्नुहुन्छ, नत्र भने तपाईँको मेमोरी लस हुने चाहिँ प्रब्लम आउँछ। स्मोकिङ ह्याबिट्सले पनि तपाईँलाई एकदमै प्रब्लम पार्छ। जाँड रक्सी चुरोटहरू तपाईँ खानुहुन्छ भने आजै छोडिदिनुहोस्। यसले गर्दाखेरि पनि तपाईँको ब्रेनको टिस्युहरूलाई यसले ड्यामेज गरिदिन्छ र अनि तपाईँले राम्रो कुराहरू सोच्नै सक्नुहुँदैन। तपाईँमा दिमागको एउटा खुराक हुन्छ नि, तपाईँमा दिमागको एउटा तरोताजा भन्ने कुरा यसले त्यसलाई फोकस गर्दै गर्दैन। त्यो भएको हुनाले तपाईँले सुर्ती चुरोट जाँड रक्सी भन्ने कुराहरू यो सबै खानेकुराहरूबाट तपाईँ बाहिर निस्किनु पर्ने हुन्छ। अनि यदि यो कुराहरूलाई तपाईँले सुर्ती चुरोट जाँड रक्सी चाहिँ तपाईँले डेली हिसाबमा खाइरहनुहुन्छ भने तपाईँको मेमोरी लस हुने समस्या हुन्छ। तर तपाईँले हरेक कुराहरू हुन्छ नि, कुनै पनि कुराहरू पढिरहेको बेलामा पढिरहेको कुराहरू, गरिरहेको कुराहरू छिनछिनमा बिर्सिने सम्भावना हुन्छ। अनि हो यो बिर्सिने प्रब्लमबाट तपाईँलाई बाहिर निस्किनुको लागि तपाईँले क्वालिटी स्लिप हुनु पर्यो, राम्रोसँग सुत्नु पर्यो, राम्रोसँग चाहिँ तपाईँले हाइजिनिक खानेकुराहरू, एकदम पोषणयुक्त खानेकुराहरू तपाईँले खानु पर्यो, राम्रो निन्द्रा चाहिँ सुत्नु पर्यो। तपाईँ साथ तपाईँको दिमागले काम गर्छ। नत्र भने तपाईँले बाहिरको खानेकुराहरू, प्याकेजिङ खानेकुराहरूलाई धेरै फोकस गर्नुभयो भने, अनि तपाईँले जङ्क फुडलाई धेरै खानुभयो भने, अनि कुलत दुर्व्यसनीमा चाहिँ लाग्नुभयो भने त्यसले तपाईँको जीवन नर्क बनाइदिन्छ। स्ट्रेसफुल सिचुएसनमा पनि तपाईँले राम्रोसँग काम गर्न सक्नु हुँदैन। तब जुन कुरा तपाईँलाई आएको छ होइन, आएको कुराहरू तपाईँले धेरै कुराहरू प्र्याक्टिसमा ल्याइरहेको कुराहरूलाई पनि तपाईँले बिर्सिनुहुन्छ कि स्ट्रेसको लेभल चाहिँ तपाईँमा धेरै भएपछि। अनि त्यो भएको हुनाले स्ट्रेसको लेभललाई कम बनाउने चाहिँ के हो? एक्सर्साइजहरू गर्नु पर्यो, तपाईँले मेडिटेसन गर्नु पर्यो, माइन्डफुल प्र्याक्टिसेस चाहिँ गर्नु पर्यो, अनि मात्रै तपाईँले आफ्नो दिमागलाई शान्त राख्न सक्नुहुन्छ। मान्छेको असफलताको पहिलो कारक भनेको मान्छेको दिमागमा चाहिँ अनेक थरी विचार आउनु। जब मान्छेको दिमाग शान्त हुन्छ अनि उसले चाहिँ प्रगति राम्रो कुराहरू सोच्न सक्छ, राम्रोसँग चाहिँ उनीहरूले आफ्नो जीवनमा प्रगतिका कुराहरू राम्रोसँग आफ्नो जीवनमा चाहिँ कसरी आफू अगाडि बढ्ने त। आफ्नो शरीरलाई एक्टिभ राख्नुहोस्। जहिले हामीले आफ्नो शरीरलाई एक्टिभ राख्यौँ भने मात्र हामी राम्रोसँग हेल्दी तरिकाले चाहिँ अगाडि बढ्न सक्छौँ। हामीले आफ्नो शरीरलाई एक्टिभ राख्नुको लागि हामीले एक्सर्साइज चाहिँ गर्नै पर्यो। एक्सर्साइजमा पनि हुन्छ नि, डान्स हुनसक्छ, तपाईँ चाहिँ नृत्य गर्न सक्नुहुन्छ, मर्निङको समयमा स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ जेन्टली, तपाईँ एउटा जिममा जान सक्नुहुन्छ, तपाईँ वेट लिफ्टिङ गरेर हुनसक्छ। तपाईँले जुन जे मनपर्छ, तपाईँले जुन चाहिँ तपाईँलाई कम्फर्टेबल लाग्छ, तपाईँको शरीरलाई जुन चाहिँ तपाईँको शरीरलाई एकदम बेस्ट लाग्छ, त्यो कुरा तपाईँले फलो गर्नुपर्ने हुन्छ। तर तपाईँले गर्नै पर्ने हुन्छ। एक्सर्साइज, योगा, मेडिटेसन जे हुन्छ तपाईँले त्यसको लागि एकदम एक्टिभली चाहिँ पार्टिसिपेट हुनैपर्छ। तपाईँ यदि एक्टिभली पार्टिसिपेट यो फिजिकल एक्सर्साइजमा चाहिँ तपाईँले एक्टिभली पार्टिसिपेट हुनु भएन भने तपाईँको दिमागले राम्रोसँग काम गर्न सक्दैन। तपाईँले आफ्नो दिमागलाई धेरै चलाउनु भयो भने तपाईँले पागल बनाइदिन्छ। दिमागलाई राम्रोसँग कन्ट्रोल गर्न सक्नु भएन भने दिमागले तपाईँलाई पागल बनाइदिन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो दिमागलाई राम्रोसँग तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँको दिमागले जुन कुराहरू तपाईँको दिमागमा आयो अनि त्यही कुराहरू तपाईँले गर्न थाल्नुभयो भने तपाईँ पागल बन्नुहुन्छ। त्यो भएको हुनाले आफ्नो दिमागमा कस्तो किसिमको विचारहरू आइरहेको छ त्यो विचारहरूलाई चाहिँ वाच गर्ने, त्यो विचार राम्रो हो कि नराम्रो हो कि, त्यो विचार चाहिँ आफ्नो फेभरमा आफ्नो पक्षमा छ कि छैन भन्ने कुराहरू तपाईँले धेरै कुराहरू सोचेर मात्र गर्नुपर्ने हुन्छ। एकैचोटि झट्ट गएर चाहिँ नकिनिहाल्नुहोस् कुनै पनि सामानलाई। तपाईँले त्यो सामान किन्नलाई तपाईँले 30 दिनसम्म चाहिँ कुर्नुहोस्। 30 दिनसम्म तपाईँले त्यो सामान किन्नलाई तपाईँले 30 दिनसम्म कुर्नुभयो भने तपाईँको आवश्यकतै हो कि के हो, तपाईँको लग्जरियस के हो भन्ने कुराहरू तपाईँले बुझेर मात्र त्यसलाई किन्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अटो पाइलट हुन्छ नि, एकचोटि चाहिँ दिमागले जे भन्यो जे गर भन्यो त्यो चाहिँ गरि नहाल्नुहोस्। त्यो दिमागलाई चाहिँ तपाईँले वाच गर्नै पर्ने हुन्छ। अनि कस्तो छ त्यो कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ भनेर धेरै कुराहरू चाहिँ तपाईँले सोच्नै पर्ने हुन्छ। मान्छेको धेरै जसो प्रब्लम के छ भन्दाखेरि मान्छेले हर कुराहरू हतारमा गर्छ र फुर्सदमा पछुताउँछ। ए त्यो नगरे भए हुने रहेछ, त्यो नगरे भए हुने रहेछ, त्यो गर्दाखेरि मैले एकदम पछुताएँ भनेर त्यस्तो किसिमको चाहिँ कुराहरू हामी सुन्न सक्छौँ। त्यो भएको हुनाले हर घडी चाहिँ हर कुराहरूलाई तपाईँले एकदमै सोचेर चाहिँ गर्नु।
एक्सर्साइज गर्नुहोस्, तपाईँले एक्सर्साइज गर्नुहोस्, तपाईँले मेडिटेसन गर्नुहोस्। अनि तपाईँले एउटा हुन्छ नि हर कुराहरू गोल ओरिएन्टेड हुनुहोस् क्या, आफ्नो जीवनमा एउटा एकदमै तपाईँ गोल ओरिएन्टेड बन्नुहोस्, एक्सन ओरिएन्टेड बन्नुहोस्। जब तपाईँले एउटा गोल ओरिएन्टेड बन्नुहुन्छ, आफ्नो जीवनको एउटा जुन लक्ष्य छ त्यो लक्ष्य निर्धारण गरेको लक्ष्यको तर्फ तपाईँ हिँड्नुहुन्छ, लक्ष्यतर्फ तपाईँ रहेर काम गर्नुहुन्छ भने पक्कै तपाईँ सफल बन्न तपाईँले कसैले रोक्नै सक्दैन। त्यो भएको हुनाले तपाईँले एक्सन ओरिएन्टेड हुनुपर्ने हुन्छ, तपाईँले बेला बेलामा चाहिँ पानी खाइरहनु पर्ने हुन्छ। अनि त्यसै गरी जङ्क फुडबाट तपाईँ टाढै बस्नुहोस्। अनि तपाईँ हेडफोन लाउड म्युजिकहरूबाट चाहिँ तपाईँ टाढै बस्नुहोस्, हेडफोन चाहिँ धेरै युज नगर्नुहोस्, त्यसले पनि तपाईँको ब्रेनको सेलहरू त्यसले ड्यामेज गरिदिन्छ। अनि एक्लोपना भएको बेलामा तपाईँले एकदमै फाइदा उठाउनुहोस्, त्यतिखेर तपाईँले माइन्डफुल प्र्याक्टिसेस गर्न सक्नुहुन्छ। आफूमा के के बितिरहेको छ भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। जाँड रक्सी खाने, स्मोकिङ गर्ने अनि सबै कुराहरूबाट तपाईँले टाढा बस्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँले आवश्यकताभन्दा धेरै तनाव नलिनुहोस्, स्ट्रेस नलिनुहोस्। अनि त्यो स्ट्रेसलाई पनि तपाईँले म्यानेजमेन्ट गर्नको लागि तपाईँले एक्सर्साइज गर्नै पर्ने हुन्छ। अनि त्यसै गरी आफ्नो बडीलाई जहिले एउटा एक्टिभ र अलर्ट चाहिँ राख्नुहोस्, एकदमै एक्टिभली चाहिँ पार्टिसिपेट हुनुहोस् कुनै पनि काममा। अनि कुनै पनि समस्या आएपछि त्यो समस्यासँग लड्ने चाहिँ तपाईँमा ताकत हुन्छ तपाईँले यदि एक्सर्साइज गर्नुहुन्छ भने डेली बेसिसमा। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गरी हामीसँग जोड्न सक्नुहुन्छ। सबैको जय होस्।